कार्यक्रमको सञ्चालक आदरणीय काका राजकुमार नेम्बाङज्यूलाई। हाम्रो याक्थुङ लिम्बू समुदायको थेवा निर्माणको सेवा गर्नको निमित्त हाम्रो नेम्बाङहरूको पहिचान र अस्तित्वको लडाइँमा जहिले अलि अगाडि नै अग्रसर भूमिका निर्वाह गर्दै हाम्रो याङदेम्बा अथवा पेभाकुङ नेम्बाङ समाजले चाहिँ अहिले हाम्रो अस्तित्व अभिलेख कालान्तरसम्म रहने गरी एउटा मन्दिर निर्माणको कार्यक्रम अगाडि बढाएको छ। त्यो अभियान कार्यक्रमलाई नेतृत्व ग्रहण गरेर यहाँ पाल्नुभएका आदरणीय हाम्रो समाजको आदरणीय अगुवा बाजे, काका, दाजु, आदरणीय नेतृत्व टिमहरू लगायत हाम्रो यो निमन्त्रणा स्वीकार गरेर आउनुभएका सम्पूर्ण नेम्बाङ साथीहरू, बुवा आमा, दाजुभाइहरूमा म 13 नम्बरको तर्फबाट म नमस्कार ग्रहण गर्न चाहन्छु।
बाजेहरू पर्छ।
यहाँ आफ्नो रायहरू पेस गर्नुभयो आदरणीय अङ्कल बाजेहरूले। हामी सबैलाई लागेको विषय यही हो कि हामी सबैलाई थाहा छ, हरेक समयको चक्रसँगै अन्तिममा भनेको आफ्नो अस्तित्वको पनि पहिचान आवश्यकता पर्छ। त्यो अस्तित्वको खोजीको लडाइँमा हामी कसरी चाहिँ खरो उत्रिने, आफूले आफूलाई कसरी चाहिँ यहाँ सत्य साबित गर्ने भन्ने एउटा उद्देश्यका साथ महान अभियान लिएर आउनुभएको छ। यो अभियानलाई हामी हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ र यो अभियानको नेतृत्वकर्ता टिमको दूरदर्शितालाई हामी जहिले पनि स्यालुट गर्न चाहन्छौँ। हामी यो कहिले पनि बिर्सिँदैनौँ कि हाम्रो अभिलेख, हाम्रो अस्तित्व, हाम्रो पहिचान र हाम्रो वंशावलीकोमा जो भनेको गडबडता त्यसलाई चाहिँ निखरता, स्पष्टता ल्याउने कुरामा तपाईँहरूको अग्रणी भूमिकालाई हामी सदा सर्वदा हामी जहिले सम्मान व्यक्त गरि नै रहन्छौँ र त्यसमा साथ सहयोग हाम्रो रहन्छ भन्ने कुराको पनि म यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो अहिले पछिल्लो चरणमा आउँदाखेरि फेरि एउटा थेवामाङ हिम निर्माणको लागि हामी सबैको सहअस्तित्व र चाहिँ अधिकारको लागि पहिला उनको कर्तव्य पुरा गरौँ भन्ने एउटा मुख्य अभियान र ध्येयका साथ तपाईँहरू आउनुभएको छ। त्यसलाई भनेको हामी हृदयदेखि नै चाहिँ भनेको यसलाई भनेको सम्मान व्यक्त गर्न चाहन्छौँ र यसको पक्षमा हामी भनेको जहिले पनि हात उठाउन चाहन्छौँ र यसमा भनेको आवश्यकता पर्ने र यसमा भनेको हामीले चाहिँ भनेको गर्नुपर्ने सरसहयोग के हुन्, कसो हुन् भन्ने कुरामा बृहत्तर रूपमा तपाईँ हामी सरसल्लाह गरेर उहाँहरू त एउटा अभियान टिममा हुनुहुन्छ। अब मुख्यतः भनेको हामीलाई एउटा अभिभारा दिएर जाँदै हुनुहुन्छ। त्यो अभिभाराको मुख्य श्रेय र हिस्सेदार को बन्ने त? त्यसमा तपाईँ हामी सबै एकदम एग्रेसिभ भएर अगाडि बढ्नको लागि एकदम तयार आतुर बन्ने कुरामा हामी सबै लागि परौँ। यो हाम्रो भनेको महाअभियानलाई भनेको कुनै पनि हालतमा, किनभने तपाईँ हामीलाई थाहा छ विगतको विरासत हेर्दाखेरि र अहिलेसम्म हेर्दाखेरि हामीले एउटा पहिचानको लडाइँ लडिराखेका थियौँ अनि एउटा महान अभियानमा अगाडि बढिराखेका थियौँ। त्यसमा कुनै पनि ठाउँमा भनेको हामी हन्ड्रेड टक्कर र पछाडि परेका छैनौँ भने यो त एउटा सामान्य अभियान हो। तर भनेको यसको भनेको कालान्तरसम्म लामो इतिहास छ। एउटा भनेको अब यसले भनेको एउटा लामो दूरदर्शी एउटा योजना बनाएर अगाडि बढेको छ। त्यसलाई भनेको हामी सबै हाम्रो टिमले सदा सर्वदा यो भनेको एउटा अहिलेसम्मको आएको हाम्रो जिम्मेवारी काँधमा आएको अभिभारा भनेको सबैभन्दा ठुलो अभिभारा हो। यसलाई भनेको हामीले इतिहास सिद्ध भोलि भनेको आजभन्दा सयौँ सदियौँ पछाडिसम्म, किनभने इतिहास हामीले नै कोर्ने हो। इतिहास हामीले बनाइएन भने अरू कोही आएर हाम्रो इतिहास, हाम्रो पहिचान, हाम्रो अस्तित्व चाहिँ भनेको अभिलेखको रूपमा इतिहासको रूपमा राखिदिएला हामीले कल्पना गर्नु हुँदैन। हामीलाई नामेट गर्न खोज्छन्। त्यसको पक्षमा हामी लाग्ने कि हाम्रो इतिहासलाई रक्षार्थ भनेको अगाडि बढ्ने त हामी यस्तो ठुलो अवसर जुटाइदिनु भएको छ। यसलाई हामी सदा सर्वदा यसको पक्षमा अगाडि बढ्ने म पनि उनको अभियान मेरो आफ्नो प्रतिबद्धता व्यक्त गर्दै यो आर्थिक सङ्कलनको कार्यक्रममा उहाँहरूले भनेको अब काठमाडौँदेखि हाम्रो पहिचानको लडाइँको लागि भनेको आउनुभएको छ। त्यसमा भनेको हामी सबैले भनेको साथ सहयोग गरौँ र एउटा टिम खडा गरेर जति सकिन्छ त्यो हाम्रो जिम्मेवारीलाई चाहिँ कर्तव्यलाई पुरा गर्ने सन्दर्भमा हामी अगाडि बढ्ने सन्दर्भमा कुनै पनि हालतमा केही गर्दा पनि हामी उनीको पछि पर्न सक्दैनौँ। किनभने हामीलाई थाहा छ आजभन्दा सदियौँ वर्ष अगाडिको इतिहास सायद तपाईँ हामीलाई थाहा छ। अब देव मानाङ्क होइन, उता भनेको अब को चलनको बेला अथवा भनेको आजभन्दा यो शाहवंशीय इतिहासभन्दा अगाडिको कुरा भनेको जस्तै चाँगु नारायणको मन्दिर बनेको थियो है। चाँगु नारायणको मन्दिर नबनेको भए सायद अहिले भनेको त्यो मानदेव अथवा भनेको त्यहाँ गुणकामदेवहरू थिए, थाहा हुन्न थियो। तर भनेको चाँगु नारायणले अहिलेको त्यो त्यति बेलाको अस्तित्व त अहिले भनेको खोतलिदियो नि त। त्यसैले हाम्रो इतिहासलाई पनि आजभन्दा 20औँ वर्ष अगाडिसम्म मात्र भनेको हामीले सकिन सक्छ, तर भनेको सदियौँ वर्ष 200, 400, 500, 600 वर्ष अगाडि हाम्रो पुस्ताहरूले चाहिँ गरेको यो एउटा भनेको उदाहरणीय काम हो भनेर चाहिँ भनेको अर्थ दिने खालको एउटा इतिहास कायम गर्ने जो महाअभियान लिएर भनेको आउनुभएको छ, उहाँहरूको यो अभियानको क्रमलाई हामी श्रद्धा नमस्कार गर्दै, सम्मान गर्दै र भनेको त्यसको चाहिँ भनेको पक्षमा हामी अगाडि बढ्दै यो काममा भनेको साथ सहयोग हाम्रो रहन्छ भन्ने मेरो प्रतिबद्धता चाहिँ त्यो हाम्रो छोटो र चाहिँ सानो यो भनेको भेटघाट कार्यक्रममा मेरो भनाइ राख्ने मौका दिनुभयो। त्यसमा भनेको यहाँहरू आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो भनाइ अन्त्य गर्दछु। हस् त सबैलाई नमस्कार।